सुन भन्नु सुनै हो, पितल जैरे के हुन हो, सुन भन्नु सुनै हो। पुण्यको जुनै हो, सुवा तम्रो रूप मुहार, पुण्यको जुनै हो।
सबैजनालाई नमस्कार छ। आज यो भिडियोमा विशेष कुराकानीको लागि उहाँ देउडा गायिका पनि हुनुहुन्छ, हाम्रो आदरणीय दिदी पशुपती बि.क, उहाँसँग भेटघाट भएको छ। उहाँसँगको कुराकानी र उहाँको त्यो मिठो स्वरमा गाएका केही गीतहरू यो भिडियो मार्फत तपाईँहरू माझ राख्नेछौँ। यो कुराकानीलाई मैले जोड्न चाहेँ। दिदी नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ। हजुर सन्चै छन्,
के छ आज भोलिका दिनहरू कसरी बिताइराख्नु भएको छ?
राम्रा छन्, ठिकै छन्।
राम्रै छ होइन?
हजुर।
विगतमा तपाईँका दुई चारवटा गीतहरू सुन्न पाइएका थिए, आजभोलि गीत त्यो सङ्गीततिर खासै देखिनुहुन्न, किन छोड्नु भयो?
के भने त्यस्तै आफ्नो यस्तै भयो, के गर्ने त, त्यसै भयो। अब त्यो लागौँ भन्ने मेरो धेरै ठुलो चासो थियो। अब त्यही भएर भाइसँग भेटौँ, भाइलाईसँग कुरो राखौँ भनेर आज भाइलाई यहाँ बोलाएको मैले। अब ठिक छ, हजुरसँगै म।
ठिक छ, के अरे कुराकानी हामी जोड्दै गरौँला होइन। तपाईँको मिठो स्वर छ, त्यो मिठो स्वरबाट तपाईँले गाएको अथवा कुनै अरूले गाएको तपाईँलाई मनपर्ने गीत एउटा सुनाइदिनु न।
सुन भन्नु सुनै हो, पितल जैरे के हुन हो, सुन भन्नु सुनै हो। पुण्यको जुनै हो, सुवा तम्रो रूप मुहार, पुण्यको जुनै हो। पुण्यको जुनै हो, सुवा तम्रो रूप मुहार, पुण्यको जुनै हो।
एकदमै धेरै मिठो स्वर छ, त्यो हामीले पहिला पनि सुनेका थियौँ। तपाईँका धेरै गीतहरू पहिला पनि हाम्रो भेटघाट भएको थियो। आजभोलि तपाईँका गीतहरू सुनिँदैनन् अथवा तपाईँ खासै देखिनुहुन्न। सङ्गीतलाई चाहिँ अवसर नपाएर अथवा त्यो केही समस्याका कारणले रोकिनु भएको हो कि होइन, अब भयो यहाँतिर लागेर खासै केही हुनेवाला छैन भन्ने टाइपले छोड्नु भएको कि के हो?
त्यो खासै आफ्नो समस्याले पनि हो, अनि अवसर पनि खासै अब हाम्रो ठाउँमा होइन त्यति मिल्दैन, त्यही भएर हो।
हजुर,
अब आफूले पनि थोडा सङ्घर्ष गरौँ भन्ने मेरो चासो थियो, अब गर्छु।
तपाईँले गाएका गीत मध्ये कुनै एउटा गीत सुनाइदिनु।
तेरो तिर हान्याको मुटु चसकै चस्कन्छ, जै बेला याद आउँछ फेरि, उही बेला झस्कन्छ।
के सोच बनाउनु भएको छ आगामी दिनहरूमा सङ्गीततिर लाग्नुपर्छ भन्ने छ कि के छ?
मेरो सोचै त्यही हो, सङ्गीततिर नै लागौँ, सङ्गीततिर नै। मेरो सङ्गीत भनेको एकदमै प्यारो र बचपनदेखि नै मलाई सङ्गीत नै राम्रो लाग्ने, सङ्गीत नै म धेरै सुन्न सपना पनि त्यही हो मेरो। अब सोचेको छु त्यही सङ्गीततिर नै लागौँ। एक दुईवटा अरू अप्सन पाएँ भने त्यो लोक दोहोरी त खासै हाम्रोतिर हुँदैन, देउडा पनि जे भए पनि म गाउन सक्छु भन्ने मेरो एकदमै राम्रो सोच छ। अब लागौँ त्यहीतिर भनेर।
कस्तो टाइपको गीत गाउन तपाईँलाई राम्रो लाग्छ? देउडा अथवा दोहोरी, कस्तो टाइपको गीत गाउन मनपर्छ ज्यादा जुनसुकै पनि होइन?
मलाई सबै राम्रो लाग्छ, सबै गाउन मन लाग्छ सबैलाई। म देउडा भयो, ठाडी भाका भयो, अनि लोक दोहोरी पनि गाउँला भन्ने मेरो धेरै चासो छ।
तपाईँले कतिवटा गीत गाउनुभयो पहिला?
मैले एउटा त आफ्नै भयो एल्बम होइन, अर्को त्यो दुईटा अर्कोसित गाएको छु।
हजुर, आफूले जो गीतहरू तपाईँको सार्वजनिक भएका छन् होइन, ती गीत मध्ये एउटा गीत सुनाइदिनुहोस् न।
ए उही राम्रा गाँसका वन, उही राम्रा गाँसका वन, ओ सिन्याउले रुने बाज सौराइ रही गई तेरी आज। ए गली पासो भयो मकी, गली पासो भयो मकी, यही पिरती भुनी बाज सौराइ रही गई तेरी आज। ओल्ला पल्ला सोध्या हुन छोराको बारीमा, ए छोरा छोराको बारीमा, नलेख्याको हुँदो रहेछ यही कर्म हारीमा। ए छोरा यही कर्म हारीमा। एउटा यो भयो हैन।
हजुर,
अर्को त्यो आफूले गाएको जीवन दुःखको भारी हो मेरो, हजुरले सुन्नु।
ओके, त्यो पनि एक टुक्का, सानो टुक्का।
हे जल्छ नै जल्यारू छ नै कठै लाडी, हे माछी छ नै तल जीवन दुःख भारी, हे माछी छ नै तल जीवन दुःख भारी।
एकदमै धन्यवाद छ दिदी, तपाईँको यति राम्रो स्वर छ हैन। पक्कै पनि आगामी दिनमा तपाईँले कहीँ न कहीँ अपर्च्युनिटीहरू पाउनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। तपाईँको यो साङ्गीतिक यात्रा बढ्दै जाओस् भन्ने कामना पनि गर्न चाहन्छु। अन्तिममा केही भन्नुहुन्छ दर्शकहरूलाई?
अब दर्शकहरूलाई म यो भन्न चाहन्छु, सबैले मलाई मन पराइदिनु भयो भने त्यही राम्रो छ। म अझै पनि देउडा गीतमा धेरै मन परेको छ मलाई, म देउडा गीततर्फ नै लाग्छु। अनि भाइले पनि मलाई साथ दिनु, मलाई अवसर दिनु, त्यही भन्न चाहन्छु हजुरले पनि।
अन्तिममा कुनै गीत सुनाउने चाहना छ?
कति राम्रो मनपन हौसिए मनैभित्र के पड्यो सौसिए नते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हुन्छ, धेरै धेरै धन्यवाद छ यो समयको लागि। र जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई सेयर गरिदिनु हुन आग्रह गर्दै र कस्तो लाग्यो उहाँको स्वर आफ्नो प्रतिक्रिया पनि कमेन्टमा राखिदिनु होला भन्ने आग्रह राख्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।